वडा वडामा गएर चाहिँ अव्यवस्थित बसोबास हैन, दलित भूमिहीन सुकुम्बासी यस्तो खालको फर्महरू सबै कलेक्सन गरेको थियो, सबै उठाएको थियो। अहिले चाहिँ तपाईँलाई अब छुटपुटको लागि कोही हुनुहुन्छ, अब हामी त अब नेपाली प्रायः जसो वैदेशिक रोजगारमै हुन्छौँ, कसै कसैले भर्न पाएको हुँदैन, परिवारै विदेशमा हुन्छ, त्यस्तो मान्छेलाई चाहिँ अब छुटपुटमा छन् भने चाहिँ अहिले पुनः फेरि यो खालको फर्महरू हामीले यहाँ कलेक्ट गर्ने, उहाँहरूलाई सूचना गरेर बोलाएर भनौँ न उहाँहरू आएर अहिले फर्म भर्दै हुनुहुन्छ।
फर्म त्यहाँ जुन प्रकाशित गरिएको छ नामावली होइन, ती प्रकाशित गरेको त्यसमा नाम हुनेहरूले चाहिँ फर्म भर्नु नपर्ने अनि नभएकोहरूले मात्रै फर्म भर्नुपर्ने हो कि के कस्तो हो?
हजुर हजुर, अहिले त्यहाँ हामीले बाहिर सूचना बोर्डमा चाहिँ हामीले टाँस गरेका छौँ। त्यो नाम भएको मान्छेको चाहिँ अलरेडी अब रेकर्डेड भइसक्यो, अब त्यो मान्छेले चाहिँ फर्म भर्नु पर्दैन। अब अहिले पुनः छुटपुटमा भएको नाम नभएका त्यहाँ नाम भेटिएन भने चाहिँ हामी यहाँ फेरि पुनः भर्ने गरिरहेको छौँ।
त्यो फर्म भर्नको लागि के के चाहिन्छ कागजहरू?
अहिले चाहिने चाहिँ तपाईँलाई नागरिकता घरमुलीको होइन, दुवैजनाको चाहिन्छ, श्रीमान श्रीमतीको, अनि छोराछोरीको भने जन्म दर्ता, बसाइसराई, नागरिकता नानीहरूको पनि छ भने, अनि नम्बरी जग्गा कहीँ छ भने त्यसको पनि रेकर्ड चाहियो होइन। अनि अहिले नै जग्गा किनबेच किनेर बस्नु भएको छ भने त्यसको पनि रेकर्ड चाहियो होइन। अनि तपाईँ बसाइसराई आउनु भएको छ भने त्यसको पनि बसाइसराईको रेकर्ड चाहियो, राष्ट्रिय परिचय पत्र चाहियो, खानेपानी बिल चाहियो, अनि बिजुलीको बिल चाहियो, सम्पूर्ण कागजहरू माग गरेका छौँ।
यो कहिलेसम्मलाई हो अब?
यो चाहिँ तपाईँलाई हिजो आइतबारदेखि सुरु भएको, अब पर्सि तपाईँलाई शुक्रबारसम्म जान्छ, ठ्याक्कै शुक्रबारसम्म हामी फर्म भर्छौँ, एक हप्ता ठ्याक्कै।
त्यहाँबाट पनि अलिअलि छुट छन् यदि भयो भने के कसो?
त्यहाँबाट छुटपुट छ भने अब हाम्रो यहाँबाट कागज नजाउन्जेलसम्म चाहिँ हामी छुटपुटलाई नै भरिदिन्छौँ होइन।
हजुर।
अब फेरि कागज गइसकेपछि चाहिँ हामी भर्न सक्दैनौँ, यहाँबाट नगरपालिका फरवर्ड भइसकेपछि चाहिँ हामी भर्दैनौँ फेरि।